हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेबी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ हुवावे कम्पनीको हुवावे नोभा 7i लाई चाहिँ अनबक्सिङ गरेर एक्चुअली चाहिँ यसभित्र चाहिँ के के पाउँछ। जब पनि तपाईँले चाहिँ हुवावे कम्पनीको हुवावे नोभा 7i लाई पर्चेस गर्नु हो भने चाहिँ यहाँभित्र चाहिँ के के हामीले पाउँछौँ। यसको साथसाथ चाहिँ तपाईँलाई थाहा नै छ, यसमा चाहिँ हामीले चाहिँ गुगलको सर्भिसहरूलाई पाउँदैनौँ। यसमा चाहिँ उनीहरूकै आफ्नै HM जुन सर्भिसहरू रहेको छ, हुवावेको सर्भिसहरू रहेको छ। तर चाहिँ हामीले यसमा हेर्नेछौँ कि यदि तपाईँहरूले चाहिँ हुवावे नोभा 7i लाई पर्चेस गर्नुभयो या तपाईँ चाहिँ हुवावेको फ्यान हुनुहुन्छ होइन, तपाईँ चाहिँ हुवावेकै मोबाइलहरू मनपर्छ र त्यसमा चाहिँ गुगलको एप्लिकेसनहरू चाहिँ कसरी चलाउने या चल्छ या चल्दैन त्यो पनि हामीले हेर्नेछौँ। मेन हाम्रो चाहिँ यो भिडियोको चाहिँ अनबक्सिङ भन्दा पनि त्यो हुन्छ कि यदि हामीसँग चाहिँ हुवावे कम्पनीको मोबाइल हामीले लियौँ भने या तपाईँ चाहिँ हुवावेको फ्यान हुनुहुन्छ, एकदमै राम्रो राम्रो मोबाइलहरू छ, त्यो मोबाइलमा चाहिँ हामीले चाहिँ गुगलका एप्लिकेसनहरूलाई चाहिँ कसरी चाहिँ अब युज गर्ने होइन, चल्छ या चल्दैन त्यो पनि हामीले चाहिँ यो भिडियोमा हेर्नेछौँ। र साथीहरू, यो चाहिँ हुवावे नोभा 7i को बक्स हेर्दाखेरि चाहिँ यस्तो खालको छ। उनीहरूले चाहिँ यहाँ चाहिँ उनीहरू आफ्नो ब्रान्डिङ गरिरहेको छ हुवावे नोभा 7i भनेर। भनेपछि यहाँ चाहिँ एउटा स्टिकर लगाएको छ। पछाडिपट्टि यदि हामीले हेर्ने हो भने चाहिँ तपाईँले देख्नुभएको छ यहाँ चाहिँ कन्फिगरेसन रहेको छ, जुन चाहिँ 8 जीबीको ऱ्याम, 128 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। र यसको साथमा यसको कलरको बारेमा भनेको छ भने चाहिँ उनीहरूले चाहिँ अलिकति मेड इन चाइना डेफिनेटली, बाँकीको हल्का इन्फर्मेसनहरू दिएको छ। साइडमा यदि हामीले हेर्ने त्यहाँ पनि एउटा ब्रान्डिङ मात्र गरिरहेको छ उनीहरूको आफ्नो, र चाहिँ हामीले चाहिँ तलपट्टि चाहिँ उनीहरूको लोगोलाई देख्न सक्छौँ, जुन चाहिँ हुवावेको लोगो रहेको छ। यसै गरी पछाडिपट्टि चाहिँ यसको खासै केही पनि छैन, हल्का हल्का इन्फर्मेसनहरू मात्र रहेको छ। भनेपछि सबैभन्दा पहिला यदि हामी अगाडि हेर्ने हो भने सायद तपाईँले चाहिँ यहाँ चाहिँ नोटिस गर्नुभएको होला। म चाहिँ हल्का फोकस गर्छु होइन, जुन चाहिँ this phone is using Huawei mobile service भनेको छ, जुन चाहिँ HMS छ यसमा चाहिँ, अनि गुगलका एप्लिकेसनहरू चाहिँ प्रि इन्स्टल गरिएको छैन भनेको छ। र बाँकी चाहिँ अब हेल्पलाइनहरूको बारेमा चाहिँ क्युआर कोडहरू दिएको छ। र साथीहरू, मेन हाम्रो के हो भनेपछि हामीले हेर्ने हो कि यसमा चाहिँ हामीले चाहिँ गुगलका एप्लिकेसनहरूलाई चाहिँ कसरी इन्स्टल गर्ने या गुगलका एप्लिकेसनहरू चाहिँ चल्छ या चल्दैन, त्यो मेन कुरा चाहिँ त्यो हो कि युट्युबहरू बाँकीहरू त्यो चाहिँ हामीले हेर्नेछौँ। अब हामी गरौँ अनबक्सिङ। म चाहिँ यसलाई चाहिँ अब अनबक्सिङ गर्न गइरहेको छु। सो 1 2 3 यो चाहिँ भएको छ। डब्बालाई हामीले चाहिँ साइडमा राखौँ। त्यसपछि देख्नुभएको छ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ मोबाइल देख्छौँ। एज युजली जुनमा पनि सबैभन्दा पहिला आउने भनेको मोबाइल नै हो। सो यसलाई हामीले ओपन गर्नेछौँ। यस्तो खालको एउटा प्लास्टिकमा रहेको छ जुन चाहिँ मैले ओपन गरिरहेको छु र तपाईँले देख्नुभएको छ, मोबाइल चाहिँ यस्तो खालको रहेको छ। पछाडिपट्टि हेर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ ग्रिन खालको कलरको रहेको छ होइन। तर हेर्नु न, मेनको यसको प्रब्लम के छ भने चाहिँ यसमा चाहिँ फिङ्गर प्रिन्ट लाग्छ। सो हामीले चाहिँ यसमा चाहिँ अरू चाहिँ कभरहरू लाउँदा नै एकदमै बेस्ट हुन्छ। र क्यामेरा तपाईँले देख्नुभएको छ सानो तरिकाको चाहिँ यसमा राखिरहेको छ र यसमा चाहिँ चारवटा क्यामेरा रहेको छ। म चाहिँ यहाँ फोकस गर्न गइरहेको छु, सायद तपाईँले चाहिँ देख्नुभएको होला। यसमा चाहिँ AI quad camera भनेर चाहिँ उनीहरूले भनिसकेको छ र 48 मेगा पिक्सलको यिनीहरूको क्यामेरा रहेको छ। यदि हामी चाहिँ साइडमा हेऱ्यौँ भने तपाईँले देख्नुभएको छ यहाँ चाहिँ भोल्युम कीहरू रहेको छ र चाहिँ फिङ्गर प्रिन्ट पनि यही हो र पावर बटन पनि यही हो। यसको पछि चाहिँ तल चाहिँ केही पनि छैन। यदि हामी चाहिँ तल साइडमा हेर्ने हो भने तपाईँले यहाँ देख्नुभएको छ जुन चाहिँ यसमा चाहिँ हामीले चाहिँ स्पिकर ग्रिल देख्न सक्नेछौँ भने चाहिँ माइक्रोफोन रहेको छ, USB type C को यसको पोर्ट रहेको छ भने चाहिँ साथमा हामीले चाहिँ 3.5 एमएमको हेडसेट ज्याक पनि देख्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो कि अहिलेको मोबाइलहरूमा चाहिँ 3.5 एमएमको हेडसेट ज्याकलाई चाहिँ हटाउन गइरहेका छन्, हटाइरहेका छन्। साइडमा हामीले हेर्ने हो भने चाहिँ तपाईँले यहाँ सिम ट्रेलाई मात्र देख्न सक्नुहुनेछ। माथिपट्टि चाहिँ अर्को एउटा चाहिँ माइक्रोफोन रहेको छ भनेपछि तल त हामीले हेरिसक्यौँ र हेर्दाखेरि चाहिँ यस्तो खालको रहेको छ। यसमा हामी चाहिँ पञ्च होल डिस्प्ले देख्नेछौँ। सो म यसलाई चाहिँ पावर अफ गर्न गइरहेको छु। यसलाई चाहिँ हामीले चाहिँ बुट गरौँ। बुट गरिसकेपछि अब यो डब्बाभित्र चाहिँ हामीले के के पाउँछौँ त्यो चाहिँ हेरौँ। हुवावेको लोगो आइसकेको छ, यसलाई हामीले साइडमा राखौँ। अब हामीले चाहिँ डब्बाभित्र हेरौँ। सबैभन्दा पहिला यहाँ चाहिँ अब त्यही हो ABCD पढ्नलाई दिन्छ, जुन चाहिँ हामीले चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ होइन। यदि तपाईँलाई चाहिँ चाहिन्छ भने पढ्नु, हुन त जिन्दगीमा कहिले पनि काम लाग्दैन। जुन चाहिँ तपाईँले यहाँ देख्नुभएको छ सिम टुल रहेको छ, हामीले चाहिँ सिमलाई निकाल्नको लागि। यसको साथसाथ चाहिँ यसमा चाहिँ जुन चाहिँ अब तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यसको बारेमा जुन पनि होइन गाइडलाइनहरू छ, युजर म्यानुअल छ, हामीलाई काम त लाग्दैन तर कम्पनीले दिनै पर्छ। अनि त्यही यो सबैभन्दा राम्रो चाहिँ हुवावेको के हुन्छ, उनीहरूले चाहिँ केसहरू दिएको हुन्छ, जुन टिपियु केसहरू दिएको छ, यो चाहिँ एकदमै राम्रो हो क्या, जुन चाहिँ त्यहाँ फिङ्गरप्रिन्ट लाग्छ र पर्सनली मलाई पनि यो चाहिँ मनपर्छ, जुन चाहिँ तपाईँहरूमध्ये धेरै जसो साथीहरूलाई थाहा छ। सो मोबाइल पनि रेडी हुन लागिसकेको छ। पहिला हामीले त्यसलाई चाहिँ केस नै लगाउनु होइन, एकदमै बढी मात्रामा चाहिँ यहाँ फिङ्गरप्रिन्ट लाग्यो कि होइन, एकदमै त्यस्तो अब साइनिङ रहेको छ, एकदमै फिङ्गरप्रिन्ट चाहिँ बढी मात्रामा लागेको छ। सो हामीले चाहिँ अब यहाँ चाहिँ ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ ल्याङ्ग्वेज सिलेक्ट गरेर चाहिँ यसलाई सेटअप गर्न गइरहेको छु।
सो चाहिँ यो चाहिँ उनीहरूको चाहिँ टर्म्स एन्ड कन्डिसन आउँछ, हामीले चाहिँ एक्सेप्ट गर्नु नै पर्छ होइन, जति पढे पनि नपढे पनि उयो तर सँगसँगै तपाईँले चाहिँ पढ्नु भने चाहिँ एकदमै राम्रो हुन्छ। र वाइफाई कनेक्सन गर्न सक्नुहुन्छ। हालको लागि मैले यसलाई एस्केप गरिरहेको छु, यसलाई पनि एस्केपै गरिहालौँ। त्यसपछि यहाँ चाहिँ हुवावेको आइडी आएको छ, जुन चाहिँ हामीले चाहिँ पछि बनाउँला होइन, पछि हामीले बनाउनु पनि मिल्छ। त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्छौँ सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँ चाहिँ लेटर गरौँ ल, किनभने चाहिँ पछि चाहिँ हामीले चाहिँ सेटअप गरौँ ल होइन। यसमा चाहिँ सिधै हामी लेटर गरेर चाहिँ अगाडि बढौँ। त्यसपछि उनीहरूले चाहिँ आफ्नो चाहिँ सेक्युरिटीको लागि चाहिँ तपाईँलाई पिन कोडहरू के राख्न चाहनु त्यो हुन्छ, हामी सिधै अगाडि जाऊँ र उनीहरूले एनेबल गर्ने हुन्छ। अहिले चाहिँ मैले चाहिँ नो thanks भनेर चाहिँ अगाडि नै बढिरहेको छु। अब चाहिँ उनीहरूको चाहिँ एक्सपेरिमेन्ट जोइन गर्ने भनेर के छ, लेटर गरौँ। त्यसपछि यो अलरेडी नै भइसकेको छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ अपग्रेड गर्न चाहिँ एनेबल गरौँ। पछि हामीले चाहिँ जुन पनि तपाईँसँग नयाँ मोबाइल छ भने तपाईँले डाटाहरू चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ। सो अपडेट चाहिँ हामीले म्यानुअली गरौँ ल। हालको लागि चाहिँ म चाहिँ setup as a new device गर्न गइरहेको छु। अरू चाहिँ यहाँ चाहिँ अरू अप्सनहरू आएको छ, जुन चाहिँ हामीले चाहिँ पछाडि हेर्दै गरौँ, जुन चाहिँ यता धक्का दिने उता धक्का दिने अरू कार्यक्रमहरू चाहिँ भइरहेको छ। र साथीहरू चाहिँ अलमोस्ट डन भइसकेको छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ अलरेडी नै भइसकेको छ। तपाईँ देख्नुभएको छ यहाँ चाहिँ हामीले चाहिँ कुनै पनि गुगलका एप्लिकेसनहरू देख्दैनौँ, जुन चाहिँ प्री इन्स्टल भएको छैन। यसमा चाहिँ हुवावेको मात्र एप्लिकेसनहरू रहेको छ र हुवावेको कुनै टर्म्स र कन्डिसनहरू पनि आएको छ। हामीले त अब एग्री त गर्नै पर्यो, सबै कुराहरू एलाउ त गर्नै पर्यो उसलाई पनि। सो सम्पूर्ण कुराहरू चाहिँ मैले यसलाई चाहिँ सेटिङमा चाहिँ एप्लाई गरिरहेको छु। र साथै हेर्दाखेरि चाहिँ यस्तो खालको रहेको छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुभएको छ। अब हामी चाहिँ सेटिङमा गएर पनि हेर्न सक्छौँ। सेटिङमा जाउँ, त्यसपछि हामी गएर चाहिँ अबाउट फोनमा गयो भने चाहिँ यसको सम्पूर्ण डिटेलहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, जुन चाहिँ हुवावे नोभा 7i बनेको छ। अरू सम्पूर्ण डिटेलहरू चाहिँ यहाँ पर रहेको छ। 8 जीबीको ऱ्याम रहेको छ। यसको प्रोसेसर चाहिँ एकदमै राम्रो छ है, जुन चाहिँ केरनको चाहिँ 810को चाहिँ यसको प्रोसेसर रहेको छ। 128 जीबीको स्टोरेजमा चाहिँ 114 जीबीको स्टोरेज चाहिँ हामीसँग चाहिँ फ्री छ होइन। त्यसपछि उसले चाहिँ सेक्युरिटी पच पनि अप्रिलको चाहिँ अपडेट गरेको छ। अब हामी चाहिँ फेरि अपडेट गर्दाखेरि चाहिँ हामीले चाहिँ यो महिनाको पनि अपडेट गर्छ। हुँदै यो मोबाइल चाहिँ एक्चुअल चाहिँ फेब्रुअरीमा नै चाहिँ लन्च गरेको थियो चाइनामा। अनि यो चाहिँ काइन्ड अफ रिब्रान्डिङ मोबाइल भन्दा पनि हुन्छ। हामीले चाहिँ जुन चाहिँ चाइनिज मार्केटमा उनीहरूले चाहिँ हुवावे नोभा 6 SE भनेर नाम दिएको थियो भने चाहिँ यसमा चाहिँ अहिले चाहिँ हुवावे नोभा 7i को नामबाट चाहिँ उनीहरूले चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ यसलाई लन्च गरेका छन्। र हालमा चाहिँ यो मोबाइल चाहिँ नेपाली मार्केटमा चाहिँ अहिलेसम्म आएको छैन र यो मोबाइल चाहिँ आउने चाहिँ कुराहरू चाहिँ आइरहेको छ। र साथै यदि हामी चाहिँ यिनीहरूको चाहिँ बेस्ट पार्टको कुरा गर्ने हो भने क्या, जुन चाहिँ क्यामेरा त 48 मेगा पिक्सलको भइहाल्यो, पछि चारवटा क्यामेरा रहेको छ, यसको बारेमा पछि कुरा गरौँ ल। मेन यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ चार्जिङ एडेप्टर हो क्या, जुन चाहिँ 40 वाटको चाहिँ सुपर फास्ट चार्जिङ रहेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथमा चाहिँ यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4200 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि मेन कुरा चाहिँ यिनीहरूको चाहिँ चार्जिङ एडाप्टर चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ तपाईँले चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ। हुवावेको चार्जिङ यहाँ रहेको छ, तपाईँले चाहिँ यहाँ सजिलो तरिकाले देख्नुभएको होला न, जहाँसम्म मलाई लाग्छ। यो चाहिँ एकदमै राम्रो कुरा हो क्या, जुन चाहिँ यसको चाहिँ चार्जिङ एडाप्टरको चाहिँ क्यापेसिटी हुनुको एकदमै राम्रो रहेको छ। त्यसको साथसाथमा हामीले चाहिँ अब USB type C का चाहिँ उसलाई पाउनेछौँ, वायरलाई होइन, डाटा केबल पाउनेछौँ। यसको साथै यसमा हामी तल हेर्ने हो भने चाहिँ एउटा चाहिँ 3.5 mm को हेडसेट ज्याक पनि दिएको छ, जुन हेडसेट दिएको छ। नर्मल हो, हेर्दाखेरि चाहिँ नर्मलै देखिन्छ, बट it's okay होइन, नर्मल युज गर्नको लागि चाहिँ सही हुन्छ। अब त्यस्तै हो, नोभाले त्यति दिँदैन होइन, अब हाइसको चाहिँ फ्ल्यागसिप लेभलको मोबाइलको चाहिँ राम्रो हुन्छ, तर ठिकै छ, हेर्दाखेरि चाहिँ राम्रै नै छ, त्यति नराम्रो चाहिँ हामीले भन्न चाहिँ मिल्दैन। यो पनि दिएको छ भने चाहिँ यसको साथमा चाहिँ अरू डब्बाभित्र चाहिँ केही पनि अरू इन्फर्मेसनहरू छैन। यदि हामीले चाहिँ यिनीहरूको क्यामेराकै कुरा गर्ने हो भने चाहिँ मेन क्यामेरा चाहिँ हामीले यसमा चाहिँ 48 मेगा पिक्सलको देख्छौँ भने सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको र बाँकी चाहिँ 2 + 2 मेगा पिक्सलको रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ सेल्फी क्यामेराकै कुरा गर्ने हो भने चाहिँ तपाईँले देख्नुभएको छ पन्च होल डिस्प्लेमा चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नुहुनेछ र फिङ्गरप्रिन्ट पनि उनीहरूले चाहिँ साइडमा राखेका छन्, जुन चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ होइन, यसको डिजाइन लुक्सहरू चाहिँ यही हो। अब हेर्दाखेरि हल्का गह्रुङ्गो पनि छ र टु बी होनेस्ट मलाई चाहिँ क्यामेरा चाहिँ हल्का सानो लाग्यो र मलाई त्यति चाहिँ राम्रो लागेन है। अलिक चाहिँ ठुलो स्पेस लिएर बनाएर अनि चाहिँ जुन यो यिनीहरूको फ्ल्यास पनि राम्रोतिर दिएको भए चाहिँ राम्रो हुन्थ्यो, I don't know exactly. अरू बाँकीका कुराहरू चाहिँ एकदमै राम्रो रहेको छन् होइन। अब हामीले हेरौँ, तपाईँ चाहिँ यदि यसलाई चाहिँ हेर्नुभयो भने यसलाई डिटेलले हेर्नु न, तपाईँले काहीँ पनि गुगलको एप्लिकेसनहरूलाई चाहिँ देख्नु हुँदैन के, जुन चाहिँ तपाईँ चाहिँ यदि सेटिङमै गएर हेर्नु भने चाहिँ हुवावेको मात्र रहेको छ, कुनै पनि एप्लिकेसनहरू चाहिँ तपाईँले यसमा चाहिँ देख्न सक्नु हुँदैन। यदि हामीले चाहिँ यिनीहरूको चाहिँ अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने अब हेरौँ होइन, यसमा चाहिँ कुन दिएको छ, जुन चाहिँ यसमा चाहिँ हामीले चाहिँ एन्ड्रोइड 10लाई नै देख्न सक्छौँ, जुन चाहिँ MUI 10.0.1 रहेको छ। यसको अपडेट चाहिँ हामीले चाहिँ पछि हेरौँ ल। यसको पछि चाहिँ हामीले के हेर्नु छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ गुगलका जुन एप्लिकेसन छ नि त्यसलाई चाहिँ कसरी युज गर्ने होइन। म चाहिँ एउटा एपिके फाइलहरूलाई डाउनलोड गरेर हेर्छु होइन। एपिके फाइल डाउनलोड गरिसकेपछि चाहिँ यहाँ चाहिँ हेर्नु चाहिँ मेसली चाहिँ गुगलको आफ्नो एप्लिकेसन अनि चाहिँ युट्युबको चाहिँ हामीले चाहिँ हेर्ने नै छौँ है। यो चाहिँ अब डेफिनेटली यति नै हो, खासै स्पेसलहरू केही पनि छैन। अब हामीले चाहिँ यसमा चाहिँ गुगलको एप्लिकेसनहरू चल्छ कि चल्दैन त्यो चाहिँ अब म चाहिँ केही समयपछि चाहिँ तपाईँहरूलाई डेफिनेटली अपडेट त गर्ने नै छु।
चाहिँ मैले बिर्सेको रहेछु, जुन चाहिँ हामीले चाहिँ हैन यो मोबाइललाई चाहिँ पर्चेस गर्दाखेरि चाहिँ हुवावे नोभाले चाहिँ एउटा स्पिकर पनि चाहिँ हामीलाई चाहिँ दिएको छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै ठुलो बक्स दिएको छ है। अब बक्स हेर्दाखेरि चाहिँ एकदमै ठुलो छ। म चाहिँ हटाएर चाहिँ तल राख्छु, यिनीहरूलाई पहिला हटाइदिउँ होइन। यिनीहरूलाई सबैलाई हटाएर तपाईँले देख्न सक्नुहुन्छ। बक्स हेर्दा चाहिँ एकदमै ठुलो छ, तर यहाँभित्र चाहिँ एउटा सानो स्पिकर चाहिँ दिएको छ उसले चाहिँ। म त्यो स्पिकर पनि तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। भनेपछि यही नै हो तपाईँ जुन देख्नुभएको छ। यहाँ चाहिँ पछाडिपट्टि चाहिँ अड्काउनलाई ऊ पनि दिएको छ, सानो मोबाइलमा चिप्काएर चाहिँ समात्नेहरूलाई जसलाई मनपर्छ। त्यसको साथसाथै तपाईँले चाहिँ एउटा चाहिँ हुवावेकै स्पिकर चाहिँ देख्न सक्नुहुनेछ, जुन चाहिँ ब्लुटुथ स्पिकर हो। अब हेर्दाखेरि चाहिँ राम्रो छ, साउन्ड क्वालिटीहरू त पछि हामीले हेर्ने छौँ। यसको साथमा चाहिँ यो चार्जिङ एडेप्टर पनि दिएको छ। यो चाहिँ चार्जिङ एडेप्टर हो। यो चाहिँ उसलाई चाहिँ फ्रीमा दिएको छ। सायद चाहिँ सम्पूर्ण हुवावे नोभा 7 आईलाई नदिन पनि सक्छ, तर चाहिँ हामीले किन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ फ्रीमा चाहिँ पाएका हौँ एज अ गिफ्ट। र साथीहरू यदि हामीले चाहिँ यसको प्राइसकै कुरा गरौँ न, यदि यसको हाम्रो प्राइसकै कुरा गर्ने हो भने एक्चुअल चाहिँ यो चाहिँ नेपाली मार्केटमा चाहिँ अहिलेसम्म लन्च भएको छैन। यदि हामी लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ नेपाली मार्केटमा चाहिँ यसको प्राइस चाहिँ 30,000 देखि लिएर 35,000 रुपियाँ चाहिँ हुन्छ भन्ने कुरो आएको छ, जसमा चाहिँ 8 जीबीको ऱ्याम र 128 जीबीको हामीले स्टोरेज देख्न सक्नेछौँ भने चाहिँ उही हो। र अब चाहिँ चार्जिङ एडेप्टर सपोर्ट गर्छ 40 वाटसम्मको भन्ने कुरा हो। तथा यिनीहरूले चाहिँ आफ्नो चाहिँ बक्सभित्र चाहिँ 40 वाटको चाहिँ चार्जिङ चाहिँ दिएकै छ, म्याक्स 40 वाट भनेर चाहिँ यिनीहरूले यहाँ दिएकै छ। तपाईँ सायद देख्नुभएको होला, let me focus गर्न दिनु होला मलाई। तपाईँले देख्नुभएको छ म्याक्स चाहिँ 40 वाटसम्मको भनेर चाहिँ यिनीहरूले चाहिँ यो दिएको पनि छ भने चाहिँ यसले 40 वाटको चाहिँ सपोर्ट गर्छ जहाँसम्म मलाई लागिरहेको छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ भनेपछि अब चार्जिङ पनि एकदमै राम्रो छ। मेन पार्ट यही नै हो। र चाहिँ 35 देखि लिएर 40,000 रुपियाँसम्म चाहिँ नेपाली मार्केटमा यो पर्छ भन्ने कुरा पनि आएको छ। र यसको साथै म यो चाहिँ एउटा रिक्वेस्ट हो जुन चाहिँ साथीहरूले चाहिँ भन्नुभएको थियो कि अरू कन्ट्रीमा छौँ हामी, यसको प्राइस चाहिँ अरू कन्ट्रीमा कति हुन्छ भन्ने कुराहरू पनि तपाईँले पहिला गर्नुभएको थियो भनेपछि त्यही हिसाबले यदि हामीले हेर्ने हो भने चाहिँ यसलाई चाहिँ होइन, यदि तपाईँहरू चाहिँ साउदी अरेबियामा हुनुहुन्छ भनेपछि यसलाई चाहिँ 1050 रुपियाँ रहेको छ साउदीको करेन्सी अनुसार। त्यसै गरी यदि तपाईँहरू चाहिँ दुबईमा हुनुहुन्छ भने चाहिँ दुबईमा तपाईँले चाहिँ 950 दुबईको करेन्सीमा तपाईँले यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथै मलेसियामा हुने साथीहरूले चाहिँ 999 999मा चाहिँ यो मोबाइलहरू चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। सेम एज तपाईँ चाहिँ अरू कन्ट्रीमा हुनुहुन्छ भने त्यही अनुसार चाहिँ 1000 रुपियाँभन्दा यिनीहरूको प्राइसहरू चाहिँ तल नै रहेको छ। यदि हामी चाहिँ इन्डियन मार्केटकै कुरा गर्ने हो भने चाहिँ इन्डियनमा चाहिँ 25,000देखि चाहिँ सुरु हुन्छ भन्ने कुरा आएको छ। अब यो पनि अब यही हप्तामा चाहिँ इन्डियामा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। नेपाली मार्केटमा पनि राइट आफ्टर लकडाउन चाहिँ यो मोबाइल लन्च हुन्छ, जसको प्राइस चाहिँ 35,000 भनौँ न, 30देखि लिएर 35,000 रुपियाँ चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। त्यसको बारेमा त हामीले चाहिँ पछि अपडेट गरौँला। र साथै मैले चाहिँ यसमा चाहिँ इन्टरनेट कनेक्सन दिइसकेको छु होइन। अब हामीले हेरौँ कि यसमा चाहिँ कसरी हामीले चाहिँ गुगलको एप्लिकेसनहरूलाई चाहिँ युज गर्ने होइन, एपिके फाइलहरू हुन्छ या हुँदैन भन्ने बारेमा। म चाहिँ अब इन्टरनेटमा गएँ, अब यसको चाहिँ ब्राउजिङ उनीहरूको आफ्नै छ, प्राइभेट सेटिङहरूलाई हामीले नेक्स्ट गरौँ। अब डेफिनेटली जे भए पनि एग्री त गर्नै पऱ्यो होइन, डिसएग्री गरेपछि त काम छैन। अनि चाहिँ एलाउहरूको कुरा दिइरहेको छ, म यसलाई चाहिँ एलाउ गर्छु। र एलाउ गरिसकेपछि चाहिँ हामीले चाहिँ जुन चाहिँ फेमस भएको छ एपिके फाइलहरूलाई चाहिँ हामीले हेर्नेछौँ कि यसको ब्राउजर पनि अपडेट आइसकेको छ। म चाहिँ यसलाई पछि गर्छु अपडेट चाहिँ। त्यसपछि हामीले चाहिँ हेरौँ, मेन भनेको हामीले हेर्ने भनेको एपिके फाइलहरू चाहिँ होइन चल्छ या चल्दैन गुगलको एप्लिकेसनहरू, जुन चाहिँ साथीहरूलाई चाहिँ हुवावेको मोबाइलहरू मनपर्छ। यो नभइकन विभिन्न मोबाइल एकदम राम्रो राम्रो मोबाइलहरू छ हुवावे कम्पनीको, जसमा हामी चाहिँ गुगलको एप्लिकेसनहरूलाई चाहिँ देख्दैनौँ होइन। त्यसको कारणले चाहिँ नकिन्नु भएको पनि धेरै हुन्छ। सो म चाहिँ प्योर एपिकेमा चाहिँ जान तयारी गरिरहेको छु र म प्योर एपिकेबाट चाहिँ एउटा एपिके फाइल लिएर चाहिँ हामीले हेरौँ न। पहिला हामी चाहिँ युट्युबमै गएर हेरौँ ल, युट्युबकै फाइलहरू चाहिँ हेर्नेछौँ। सो एपिके प्योरको चाहिँ आइसकेको छ, तपाईँलाई धेरै साथीहरूलाई यसको बारेमा चाहिँ थाहा नै होला। म सबैभन्दा पहिला चाहिँ युट्युबलाई नै लिएर आउँछु है त। सबैभन्दा पहिला त अब युट्युब चल्दै चल्दै त्यो हेरौँ न। अब यसको चाहिँ पोलिसीहरू पनि आइसकेको छ, यसलाई चाहिँ म हटाउँछु अहिले चाहिँ है, छोडिदिनु। यो चाहिँ खै के यसको किबोर्डको बारेमा आइरहेको छ, यसको सेटिङ हामीले चाहिँ पछि गर्दै गरौँ ल। यसलाई म छोडिदिन्छु। र चाहिँ यहाँ युट्युब छ होइन, युट्युबमा जाऊँ अनि यसलाई चाहिँ हामीले ओपन गरौँ ल। यो एप्लिकेसन छोडिदिनुहोस्, म चाहिँ यसलाई डाउनलोड गर्छु। एपिके फाइल डाउनलोड भइरहेको छ। एपिके फाइल डाउनलोड भइसकेपछि अब हामीले हेरौँ कि कतिको चल्छ या चल्दैन होइन, युट्युब चाहिँ चल्दो रहेछ कि चल्दो रहन्छ त्यो चाहिँ हेरौँ ल कि। किनभने चाहिँ यहाँ चाहिँ प्री इन्स्टल चाहिँ हामीले चाहिँ गुगलको एप्लिकेसनलाई देख्दैनौँ, तर चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो चल्नुपर्छ कि। डाइरेक्ट उसले पनि भनेकै छ होइन, हामीले चाहिँ अफिसियल रूपमा पनि नपाउने हो, प्री इन्स्टल नभएको चाहिँ हामीसँग चाहिँ एपिके फाइलहरू छ भने चाहिँ हामीले सजिलो तरिकाले युज गर्न सक्छौँ होला। एपिके प्योरमा मात्रै नभइकन त्यसलाई विभिन्न चाहिँ ठाउँहरू त छ त्यहाँ होइन, जसलाई एपिके फाइलहरू हामी डाउनलोड गरेर चाहिँ हेर्न सक्छौँ। Let's see होइन, अब हेरौँ हामीले चाहिँ अब यो डाउनलोड भइरहेको छ। डाउनलोड भइसकेपछि चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ इन्स्टल गरेर चाहिँ देखाउनेछु। इन्स्टल भइसकेपछि हामीले चाहिँ हेर्नेछौँ कि यो बाँकी कस्तो चल्दो रहेछ।
र साथीहरू चाहिँ डाउनलोड भइरहेको छ होइन। डाउनलोड हुँदा हुँदा चाहिँ मलाई तपाईँहरूसँग चाहिँ के एउटा कुरा भन्न मन लाग्यो भने चाहिँ यहाँ चाहिँ होइन हुवावेको एप्लिकेसन बाहेक अरू कुनै पनि एप्लिकेसन तपाईँहरूले देख्नु हुँदैन क्या। न फेसबुक रहेको छ, कुनै पनि चिजहरू चाहिँ यहाँ रहेको छैन। मैले हेरेँ सम्पूर्ण होइन एप्सहरूलाई पनि हेर्दाखेरि चाहिँ मैले चाहिँ उनीहरूकै आफ्नै हुवावेको बाहेक अरू मैले केही पनि देखेन। यहाँ चाहिँ यिनीहरूको आफ्नो एप्स ग्यालरी रहेछ होइन। यसलाई ओपन गरेर हेर्दाखेरि चाहिँ अब हामीले के गर्छ हेरौँ। अपडेट माग्यो भने त म अहिले चाहिँ अपडेट गर्दैन, किनभने पछि हामीले हेर्दै गरौँ न, किन डाउनलोड पनि भइरहेको छ। यसको साथसाथ मैले चाहिँ गुगलको आफ्नै प्ले स्टोरलाई पनि डाउनलोड गरेको छु। हेरौँ न त्यो प्ले स्टोर चाहिँ चल्दो रहेछ कि चल्दो रहेछ। जहाँसम्म मलाई लाग्छ एपिके फाइलहरू त चल्न पर्ने हो। अब हेरौँ के कस्तो हुन्छ होइन। एप्समा गएँ, हामी चाहिँ एग्री गरौँ। एप्स चाहिँ अब अहिले चाहिँ लोड भइरहेको छ भनेपछि एप्स चाहिँ रहेछ। यहाँ चाहिँ डाइरेक्ट चाहिँ उनीहरूले चाहिँ रेकमेन्ड पनि गर्दो रहेछ, जुन चाहिँ टिकटक, स्न्यापच्याट होइन, डुएल स्पेस भन्ने, अनि बाँकीको जुन पनि एप्लिकेसनहरू इमो सिमोहरू यहाँ रहेछ। अनि 9वटा एप्लिकेसनहरू चाहिँ उसले चाहिँ मलाई दिइसकेको छ कि यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गर भनेर होइन। राइट now त म केही पनि गरिरहेको छैन। अनि अपडेटको बारेमा भनिरहेको छ, हामी चाहिँ होममा गएर हेरौँ न। यो पनि अपडेटै आइसकेको छ डेफिनेटली। अब यहाँ चाहिँ विभिन्न अपडेटहरू त आउँछ नै, अपडेटलाई छोडौँ र सम्पूर्ण जहाँसम्म लाग्छ मलाई सबै एप्लिकेसनहरू चाहिँ हामीले यहाँ चाहिँ पाउँछौँ है। जुन पनि हामीलाई चाहिन्छ वाट्सएपहरू सबै एप्लिकेसनहरू चाहिँ हुवावेको चाहिँ यो स्टोरमा पनि एभाइलेबल रहेको छ। अब हामीले हेरौँ साथी त्यो डाउनलोड भइसक्यो जस्तो लागिरहेको छ। यहाँ डाउनलोड भइसकेको रहेछ। सबैभन्दा पहिला चाहिँ हामी चाहिँ अब युट्युबमा जाउँ होइन। युट्युबमा गइसकेपछि युट्युबको एपिके फाइल चाहिँ दिएको छैन, सायद त्यो चाहिँ नआएर हो या के हो। अनि त्यसपछि चाहिँ उनीहरूको आफ्नो प्ले स्टोरलाई चाहिँ मैले चाहिँ गरिरहेको छु। यसमा चाहिँ हामीले चाहिँ एलाउ गरिदिउँ। एलाउ गरिसकेपछि इन्स्टल गरौँ न। प्ले स्टोर चाहिँ मैले इन्स्टल गरेँ, सायद चाहिँ त्यो एपिके फाइल चाहिँ युट्युबको चाहिँ के अनक्रप भएको होला, कसैको क्रप भइरहेको हुन्छ नि, त्यस्तै भएको होला। मैले ओपन गरेँ प्ले स्टोरलाई। मैले ओपन गरेपछि हेरौँ है त कहाँ गयो त्यो चाहिँ। जहाँसम्म मलाई लाग्छ प्ले स्टोर चाहिँ चल्दो रहन्छ, ओपनै हुँदैन है प्ले स्टोर चाहिँ। प्ले स्टोर चाहिँ जुन एपिके फाइल हामीले लिएको थियो यहाँ चाहिँ ओपनै हुँदैन। भनेपछि एपिके फाइल ल्याउँदाखेरि पनि प्ले स्टोर चाहिँ ओपन हुँदो रहेछ। यसको साथसाथै चाहिँ जुन हामीले चाहिँ डाउनलोड गरेको थियो नि युट्युबको चाहिँ यस्तो खालको चाहिँ वाट भन्ने चाहिँ एउटा चाहिँ साइन आएको छ न, अन भनौँ न काम नलाग्ने खालको अरू एप जस्तै आएको छ। यो चाहिँ चलिरहेको छैन। म चाहिँ फेरि एकचोटि चाहिँ म एपिके फाइल डाउनलोड गरेर चाहिँ हेर्नेछु है त, चल्छ या चल्दैन। फेरि हामी चाहिँ युट्युबमै गएर युट्युबकै एउटा एपिके फाइल लिउँ, नभए त गुगलको लिएर आऊँ न अहिले चाहिँ होइन। अब गुगल एउटालाई लिएर आऊँ न, गुगललाई नै लिएर आऊँ, अनि हामीले हेरौँ चल्छ या चल्दैन है। अब म चाहिँ यसलाई नै गर्न गइरहेको छु। युट्युब चाहिँ चलेन सायद चाहिँ नभएर। ओ यो त खतरा रहेछ, फेरि 130 एमबीकै रहेछ, त्यो पनि गरौँ। त्यसपछि म युट्युब पनि एकचोटि हेर्छु है त। युट्युब फेरि एकचोटि चाहिँ म ट्राई गर्छु, नभए अन्त गएर एपिके फाइल लिएर आउँछु। भनेपछि युट्युब पनि चलेन, चल्नलाई चाहिँ युट्युब पनि चलेन। एक्ज्याक्टली चाहिँ फिक्स चाहिँ थाहा भएन मलाई किन चलेन भनेर होइन, नचलिरहेको छैन। गुगलको यही हो। म फेरि यसलाई डाउनलोड गर्छु होइन, सायद चाहिँ डाउनलोड चाहिँ राम्रो तरिकाले नभएर पनि हुनसक्छ, एपिके फाइलहरू डाउनलोड नभएर पनि हुनसक्छ। खै एक्ज्याक्टली चाहिँ के भएको होइन, फेरि पनि ट्राई गरौँ न। प्ले स्टोरको बारे हामीले कुरा गर्ने कुनै एक्सनै दिएको छैन क्या। यसले चाहिँ अब इन्स्टल भइसक्यो, हेर्नु तपाईँले देखिरहनु भएको छ, कुनै पनि एक्सन दिएको छैन। युट्युबको चाहिँ साइज चाहिँ एपिके फाइल चाहिँ अब होइन राम्रो तरिकाले आएन, क्रप भएको के हो थाहा भएन, तर चाहिँ चलिरहेको छैन। म फेरि ट्राई गर्छु अझ एक दुईचोटि अर्को एपिके लिएर, त्यसपछि हामी चाहिँ हेर्नेछौँ खै के कस्तो हुन्छ है। तपाईँहरूको लागि चाहिँ यो मोबाइल चाहिँ सुइटेबल छ या छैन त्यो पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ थाहा पाउनुहुनेछ। ओके साथीहरू, मैले चाहिँ धेरै नै होइन ट्राई गरेँ क्या, जुन चाहिँ इजी वे भनौँ न एपिके फाइलहरू डाउनलोड गर्नु, जुन तपाईँले देख्नुभएको छ प्ले स्टोर पनि रहेको छ। यसको साथ तपाईँलाई थाहा नै छ होला सायद गुगल प्ले सर्भर नभइकन चाहिँ त्यो कुनै पनि चल्दैन। र अरू एपिके फाइल पनि म ट्राई गरेँ, बट it won't work, कुनै पनि हालतमा चाहिँ काम गरिरहेको छैन। I don't know exactly reason के छ, but there is a way होइन, अरू एप्लिकेसनहरू हालेर गर्न सकिन्छ। अरू मैले सर्च गर्दाखेरि पनि अरू एप्लिकेसनहरू युज गरेँ, बट त्यो चाहिँ अलिक गाह्रो नै हो कि होइन, नर्मल युजरहरूलाई उहाँलाई चाहिँ एकदमै गाह्रो नै हुन्छ। अनि त्यो कुन चाहिँ एप्लिकेसन हो, त्यो राम्रो छ या छैन, त्यसैले हाम्रो डाटा चोरेको छ, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। So you can see here, मैले चाहिँ यहाँ गऱ्यो भने आउँदै आउँदैन, यो चाहिँ अब आउला आउला जस्तो गर्छ, त्यो पनि छोडिन्छ। अब यो त सर्भर त सर्भिसै भयो, यो त अब चल्ने कुरै भएन, राइट। हेर्नु तपाईँले केही पनि गर्न सक्नु हुँदैन। But there is a way to use it. यदि तपाईँ चाहिँ एकदमै होइन अब के भने डायहार्ड फ्यान हुनुहुन्छ भनेपछि, या तपाईँले एकदमै या तपाईँसँग चाहिँ कसैले गिफ्ट दिएको, what ever the reason, तपाईँसँग चाहिँ हुवावेको मोबाइल छ जसमा चाहिँ गुगलको सर्भिस छैन भने तपाईँले चाहिँ एउटा मात्र गर्न सक्नुहुन्छ। Even though you cannot सर्च बाई गुगल, गुगलको सर्च इन्जिनले पनि काम गरिरहेका छन्। उनीहरूले चाहिँ बिङलाई चाहिँ युज गरेका छन्, जुन चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। And one more thing what I want tell you that कि मैले चाहिँ यस्तो पनि गरेँ, जुन चाहिँ यो चाहिँ तपाईँले देख्नुहुन्छ वेब पेजमा म चाहिँ अलरेडी नै लगइन भएको छु है गुगलको सर्भरमा। हुन्छ कि भनेर जस्ट मैले ट्राई गरेको। यहाँ चाहिँ सम्पूर्ण कुरामा चाहिँ इन्स्टल भइरहेको देखिरहेको छ। यदि मैले चाहिँ यसलाई इन्स्टल गर्न खोजेँ भने पनि इन्स्टल चाहिँ हुँदैन, किन भनेपछि मसँग जति पनि मेरो एकाउन्टमा चाहिँ भएको मोबाइलहरू डिभाइस देखाउँछ, यसलाई चाहिँ देखाउँदैन के। सो यो गर्न हेरौँ न एकचोटि, हेर्नु तपाईँले देख्नुभएको छ यहाँ आइसकेको छ, दुई चारवटा चाहिँ तपाईँले देख्नुभएको होला मोबाइलहरू चाहिँ यसमा चाहिँ रहेको छ। तर चाहिँ यो जुन छ नोभा 7 आएको चाहिँ यस लिस्टमा नामो निशान छैन। सो ब्राउजरबाट पनि हामी चाहिँ लगइन गरेर चाहिँ इन्स्टल गर्न चाहिँ गाह्रो नै हुँदो रहेछ। That I tried, but there is a way होइन, त्यहाँ इजी वे पनि छ, म जुन चाहिँ तपाईँलाई देखाउँछु। We don't have to install the application. Even the फेसबुकलाई पनि सेम केस छ है, फेसबुक पनि सेम केस छ। उनीहरूको आफ्नैमा पनि गयो भने पनि उनीहरू चाहिँ घुमाई घुमाई उतै लाँदो रहेछ, जुन चाहिँ गऱ्यो। त्यसपछि चाहिँ I want show you that's easy way to do what I did it. मैले चाहिँ डाइरेक्ट उसमा गएँ बिङमा। Let me see first है, तपाईँलाई म देखाउँछु पहिला, म जान्दिनँ। बिङमा गइसकेको छु। तपाईँले देख्नुभएको चाहिँ युट्युबको एप्लिकेसनहरू चाहिँ यहाँ चाहिँ खोलेको छ, जुन चाहिँ मैले चाहिँ ब्राउजरबाट खोलेको हो कि युट्युबको चाहिँ। तपाईँले देख्नुभएको छ ब्राउजरबाट मैले खोलेँ। ब्राउजरमा खोलिसकेपछि हामीले चाहिँ तिनवटा धर्का यहाँ छ नि, त्यसमा चाहिँ हामीले टच गर्न सक्छौँ। टच गरिसकेपछि तपाईँले देख्नुहुन्छ सेकेन्डमा तपाईँले देख्नुभएको छ एड टु होम स्क्रिन भन्ने छ नि, त्यसरी चाहिँ हामीले चाहिँ युज गर्न सक्दो रहेछौँ, चाहे त्यो फेसबुक होस् चाहे चाहिँ युट्युब होस्। So let me sign out होइन, एकचोटि म चाहिँ योबाट साइन आउट हुन चाहन्छु पहिला, कुनै काम पनि रहन्छ यसमा चाहिँ हामीले चाहिँ गरेर पनि। So let me sign out होइन, मलाई चाहिँ साइन आउट हुन दिनु होला। सो म यसलाई बन्दै गरिदिन्छु। अन्त यो त तिनवटा चल्दै चल्ने तपाईँले देख्नुभएकै छ। अब मैले चाहिँ होम स्क्रिन भन्दाखेरि यसरी चाहिँ आउँदो रहेछ, जुन तपाईँले देख्नुभएको छ ट्याक्कै चाहिँ जुन हामी चाहिँ कम्प्युटरमा युज गरिन्छ नि जुन ब्राउजरबाट, त्यसरी चाहिँ युज गर्न सक्दो रहेछ। त्यसलाई क्लिक गर्नुहोस्, क्लिक गरेपछि तपाईँले देख्नुभएको छ युट्युब चाहिँ खुल्यो र यहाँबाट चाहिँ हामीले चाहिँ युट्युबलाई चाहिँ हेर्न सक्छौँ। जस्तै TECH होइन, टेक नेप्स नै हान्नै पऱ्यो नि यहाँनिर। So let's go to the tech नेप्समा जाउँ। टेक नेप्समा चाहिँ भिडियो आइसकेको छ। सो एउटा भिडियो चाहिँ हामीले अन गरेर हेरौँ न तपाईँहरूलाई चाहिँ उ गर्नको लागि। सो तपाईँले देख्नुभएको छ यो चाहिँ चलिरहेको छ। So don't worry about it, कपिराइटको issue चाहिँ यसमा चाहिँ हुँदैन होला जहाँसम्म आफ्नै भिडियो प्ले गर्दाखेरि। सो यसरी चाहिँ हामीले चाहिँ सजिलो तरिकाले यो प्ले गर्न सकिन्छ। तपाईँ यहाँबाट साइन इन पनि हुन सक्नुहुनेछ, तर ब्राउजरको थ्रु चाहिँ तपाईँले गर्न पर्ने हुन्छ है। ब्राउजरको थ्रु चाहिँ तपाईँले सम्पूर्ण कुरालाई चाहिँ युज गर्न सक्नुहुनेछ, तर तपाईँले चाहिँ एप्लिकेसन हालेर चाहिँ युज गर्न सक्नुहुन्न। ब्राउजरको हिसाबले तपाईँले युज गर्नु हो भने तिनवटा डटमा टच गरेर एड टु होम स्क्रिन भन्ने चाहिँ अप्सन दिएको छ। त्यसपछि हामीले गऱ्यो भने डाइरेक्ट चाहिँ यो चाहिँ चल्छ। यसरी चाहिँ मैले भेटाएँ। This is the easy way, there is a way definitely, त्यहाँ वे नहुने होइन। मैले तपाईँलाई भनिसकेको छु कि थर्ड पार्टी एप्लिकेसनहरू युज गरेर चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ, बट यो भनेको चाहिँ एकदमै इजी वे, तपाईँले चाहिँ सर्टकट गरेर ब्राउजरबाट पनि युज गर्न सक्नुहुन्छ। अब बाँकी त तपाईँहरूलाई के कस्तो लाग्यो डेफिनेट हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
र साथीहरू यही थियो होइन हुवावे कम्पनीको चाहिँ अब हुवावे नोभा 7 होइन को चाहिँ अब यसको चाहिँ अनबक्सिङ तपाईँले देख्नुभयो। स्पेसल चाहिँ हामीले चाहिँ अनबक्सिङ भन्दा पनि यसमा चाहिँ एप्लिकेसनलाई कसरी चलाउने या चल्छ या चल्दैन त्यो चाहिँ हाम्रो चाहिँ मेन थियो होइन। भनेपछि तपाईँले देख्नुभयो there is no easy way to do it के, सजिलो तरिकाले एपिके फाइलहरू डाउनलोड गरेर चाहिँ हुँदैन। There is a way to do it जुन चाहिँ अरू थर्ड पार्टी एप्लिकेसन युज गरेर, बट म चाहिँ तपाईँलाई चाहिँ सजेस्ट गर्दिनँ। बिङ जुन जोनमा म जब गरिरहेको छु त्यसले पनि मलाई दिँदैन कि प्राइभेट पोलिसीलाई चाहिँ भाइलेन्स गर्ने। सो अर्को कुरा के छ भने चाहिँ तपाईँलाई मैले भनिसकेँ एकदमै इजी वेले तपाईँलाई युज गर्न सक्नुहुन्छ। कसैले चाहिँ तपाईँलाई गिफ्ट दिएको छ, तपाईँ चाहिँ डाई हार्ड फ्यान हुनुहुन्छ हुवावेको होइन, जस्तै एकदमै राम्रो क्यामेरा डिजाइनहरू आएको छ, त्यसो कारणले गर्दा तपाईँले युज गर्नुभएको छ र तपाईँलाई चाहिँ गुगल एप्लिकेसनलाई युज गर्नु चाहिँ चाहिएको छ भने चाहिँ तपाईँले सजिलो तरिकाले ब्राउजरबाट चाहिँ युज गर्नुपर्ने हुन्छ र बिङ चाहिँ सर्च इन्जिन चाहिँ यसले युज गर्छ। अरू त विभिन्न ब्राउजरहरू पनि छन् होइन, अब तपाईँले फायरफक्सहरू युज गरेर पनि गर्न सक्नुहुनेछ। र मेन के हुन्छ एकदमै सिम्पल तरिकाले तपाईँले यसमा चाहिँ युज गर्न सक्नु त्यही नै हो जुन चाहिँ म तपाईँलाई चाहिँ भनिसकेको छु। र साथै तपाईँलाई के कस्तो लाग्यो यो भिडियोको बारेमा र हुवावेको चाहिँ जुन चाहिँ गुगलको सर्भिसहरू छैन र त्यहाँबाट चाहिँ कतिको कस्तो लाग्यो तपाईँलाई होइन, अब नचल्दो रहेछ, गाह्रो हुँदो रहेछ होइन, अब वेब ब्राउजरबाट चाहिँ हामीले युज गर्न सकिन्छ, एज अ कम्प्युटरमा युज गरे जस्तै त युज त गर्न सकिन्छ, तर पनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला है। तपाईँलाई चाहिँ अब कस्तो लाग्छ होइन हुवावे सर्भिस नहुँदाखेरि चाहिँ कस्तो होला, कति गाह्रो हुँदो रहेछ र तपाईँसँग छ भने चाहिँ तपाईँले चाहिँ योभन्दा पनि एकदमै इजी सोल्युसन चाहिँ के चाहिँ निकाल्नु भएको थियो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।
र साथीहरू अझ एकचोटि म तपाईँलाई देखाउँछु, तपाईँले यहाँसम्म चाहिँ भिडियो हेर्नुभएको हो होइन, तपाईँलाई एकदम राम्रो। तर म चाहिँ अझ एकचोटि देखाउँछु कि हामी चाहिँ यो फेसबुकलाई पनि म चाहिँ होइन होम पेजमा लगाएर राखिदिन्छु कि भनेर होम स्क्रिनमा लगाएर राखिदिन्छु, कसरी राख्ने भनेर। जस्तै हामी चाहिँ यहाँ चाहिँ अलरेडी नै सर्च गरिसकेका छौँ जुन तपाईँले देख्नुभएको छ। अब हामी चाहिँ यसलाई चाहिँ होम स्क्रिनमा कसरी राख्ने त्यो चाहिँ हेर्न गइरहेका छौँ।
ओके, सबैभन्दा पहिला तपाईँलाई चाहिँ ब्राउजरमा चाहिँ तपाईँलाई जुन पनि एप्लिकेसनहरू मनपर्छ या जुन चाहिँ होइन अब फेसबुक, वाट्सएप, इमो के हो अब चाहिँ त्यो मनपर्छ तपाईँले त्यो गर्न सक्नुहुन्छ। ए सरी, वाट्सएप चाहिँ तपाईँले चाहिँ उनीहरूको चाहिँ वावेबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ उनीहरूको एप्लिकेसनबाट चाहिँ, त्यो चाहिँ मैले हेरेको। त्यसपछि तपाईँले तिनवटा धर्का देख्नुभएको छ नि, तिनवटा धर्कामा टच गर्नु होला। टच गरिसकेपछि तपाईँले यहाँ देख्नुभएको छ एड टु होम स्क्रिन भन्ने एउटा अप्सन छ नि, एड टु होम स्क्रिन गर्नु होला। एड टु होम स्क्रिन गरिसकेपछि तपाईँलाई सोध्छ अब कहाँ राख्ने होइन बुक मार्कहरू कुरा भन्ने हुन्छ। म चाहिँ सिधै नै हामीले चाहिँ यो फोनकै होम स्क्रिनमा राखौँ। त्यसपछि हामी चाहिँ ओके गर्नु होला। यो अप्सन गरिसकेपछि यो चाहिँ अलरेडी नै सर्टकटमा गइसकेको छ जुन चाहिँ हामीले अहिले हेर्न गइरहेका छौँ। ल हेर्नु साथीहरू, तपाईँले यहाँ देख्नुभएको छ जुन चाहिँ हाम्रो चाहिँ युट्युबको पनि सर्टकट आएको छ भने चाहिँ फेसबुकको पनि सर्टकट चाहिँ आइसकेको छ। यसरी पनि हामीले चाहिँ युज चाहिँ गर्न सकिन्छ। युज गर्नै नसकिने त्यति गाह्रो चाहिँ हो चाहिँ म भन्दिनँ, तर यसरी पनि तपाईँले चाहिँ सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। But this is not easy way to do it के, एकदमै चाहिँ गाह्रो त हुन्छ नै।
र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ मन पऱ्यो होला, स्पेसली अनबक्सिङ भन्दा पनि त्यो साथीहरूलाई चाहिँ मन पऱ्यो होला जसले चाहिँ होइन यो प्रब्लमहरू चाहिँ फेस गर्नुभएको छ। एकदमै इजी वेबाट मैले चाहिँ तपाईँलाई देखाएको छु कि तपाईँले चाहिँ फेसबुक होइन युट्युबहरू भयो जुन पनि चिज कसरी चाहिँ युज गर्ने भन्ने बारेमा, र अरू पनि योभन्दा सजिलो चाहिँ अप्सनहरू मैले पाएँ भने डेफिनेटली यसको बारेमा पनि म तपाईँहरूको लागि चाहिँ भिडियो चाहिँ लिएर आउने नै छु। साथीहरू मलाई आशा छ आजको भिडियो तपाईँलाई चाहिँ मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै मोबाइल सम्बन्धी भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभनेपछि तपाईँले चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.